पङ्क अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियन भएपछि चाहिँ डब्ल्युडब्ल्युईको प्लान चाहिँ के छ अब अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियनसिपको लागि? अनि समर स्ल्याममा चाहिँ Seth Rollins versus Roman Reigns for World Heavyweight Championship म्याचमा चाहिँ कसले चाहिँ जित्न आँटेको छ, यसको बारेमा पनि अपडेट निस्केर आएको छ। अनि जे उसोलाई चाहिँ गरिसक्यो, जे उसोको बुढीले चाहिँ एकदमै ठुलो गद्दार के चाहिँ गर्यो र यदि यो सबै कुरा चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला है। सबैभन्दा सुरुमा कुरा गरौँ आरकेओको बारेमा। आरकेओलाई चाहिँ डब्ल्युडब्ल्युईले चाहिँ ट्रेडमार्क चाहिँ गरिसकेको छ। अनि ड्रु म्याकेन्टायरले चाहिँ सेमसको चाहिँ फोटो चाहिँ पोस्ट गरिसकेको छ। अनि त्यहाँनिर चाहिँ लेखेको छ बर्गर। पहिला ड्रु म्याकेन्टायरले चाहिँ सेमसले चाहिँ banger after banger after banger भन्दाखेरि चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ burger after burger after burger भन्थ्यो। अनि त्यही बर्गर चाहिँ पोस्ट गरेको छ। अनि जे उसोको वाइफले चाहिँ जे उसोलाई चाहिँ एकदमै ठुलो गद्दार गरिसकेको छ। जे उसोको वाइफले चाहिँ जे उसोको चाहिँ आधा सम्पत्ति चाहिँ लगिदिइसकेको छ। अनि भएभरको सबै सामान चाहिँ आधा आधा चाहिँ बाँडिसकेको छ। अनि ब्याकी लिन्चले चाहिँ भनेको छ सेमी जेनमा चाहिँ एकदमै ठुलो अन्याय भइसकेको छ भनेर चाहिँ ब्याकी लिन्चले चाहिँ भनेको छ। अनि सेमी जेन भर्सेस सीएम पंकको म्याच हुनुभन्दा अगाडि सेमी जेनको अनुहार चाहिँ हेर्न सक्नुहुन्छ। सेमी जेन चाहिँ हार्नेवाला छ भनेर चाहिँ सेमी जेनलाई चाहिँ पुरै पहिल्यै थाहा थियो। सेमी जेनको अनुहारको एक्सप्रेसन पनि हेर्न सक्नुहुन्छ। अनि सेमी जेन चाहिँ एकदमै धेरै रिसाएर चाहिँ भनिसकेको छ, 9 दिन मात्रै मैले डब्ल्युडब्ल्युई च्याम्पियनसिप जितेको चाहिँ भएको थियो। अनि त्यो सीएम पंक चाहिँ मेरो म्याचमा चाहिँ आयो। अनि सीएम पंकले चाहिँ च्याम्पियनसिप चाहिँ जितेर लगेको, त्यसको चाहिँ केही पनि काम थिएन यहाँनिर, त्यो चाहिँ धेरै महिनादेखिको चाहिँ गायब थियो, त्यसको चाहिँ केही पनि काम थिएन मेरो च्याम्पियनसिप म्याचमा भनेर चाहिँ भनेको छ सेमी जेनले। इभन सेमी जेनले चाहिँ रफोर्डसम्म बोलेको छ। अनि सीएम पंकले चाहिँ अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियनसिप जितेपछि चाहिँ फ्रिजमा चाहिँ राखिसकेको छ। पहिला पनि डब्ल्युडब्ल्युई च्याम्पियनसिप चाहिँ फ्रिजमा चाहिँ राखेको थियो अनि अहिले पनि राखिसकेको छ। अनि ट्रिपल एचले चाहिँ भनेको छ 15 वर्ष पछाडि सेम बिल्डिङमा तर अपोनेन्ट चाहिँ फरक तर रिजल्ट चाहिँ सेम। अनि सीएम पंक भइसकेको छ अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियन भनेर चाहिँ ट्रिपल एचले चाहिँ भनेको छ। अनि सीएम पंकको चाहिँ ओरिजिनल प्लान चाहिँ 2027 को रोयल रम्बल जित्ने चाहिँ प्लान थियो। अनि रेसलमेनिया 43 मा चाहिँ सीएम पंकले चाहिँ कोडी रोडलाई चाहिँ हराएर चाहिँ न्यू अनडिस्प्युटेड च्याम्पियन बन्ने चाहिँ प्लान चाहिँ थियो। अनि अहिले चाहिँ ट्रिपल एचले चाहिँ प्लान चाहिँ चेन्ज गरिसकेको छ है। अनि ट्रिपल एचले चाहिँ अहिले चाहिँ रेसलमेनिया 42 भन्दा पनि समर स्ल्यामलाई चाहिँ अझै राम्रो बनाउने चाहिँ कोसिस चाहिँ गरिरहेको छ। अनि त्यही भएर चाहिँ ट्रिपल एचले चाहिँ रेसलमेनिया 43 को प्लानलाई चाहिँ समर स्ल्याममा नै गराउन आँटेको छ। Cody Rhodes versus CM Punk for undisputed WWE championship match चाहिँ समर स्ल्याममा नै चाहिँ गराउन आँटेको छ। अनि सबैभन्दा मेन कुरा Seth Rollins versus Roman Reigns for World Heavyweight Championship match summer स्ल्याममा हुन आँटेको म्याचमा चाहिँ कसले चाहिँ जित्नेवाला छ यसको बारेमा चाहिँ एउटा न्युज सोर्सेसले चाहिँ भनेको छ। यो म्याचमा चाहिँ रोमन रेन्सले चाहिँ आफ्नो वर्ल्ड हेभीवेट च्याम्पियनसिप चाहिँ रिटेन गर्नेवाला छ, किनभने रोमन रेन्स चाहिँ च्याम्पियन भएको चाहिँ धेरै भएको छैन। अनि रोमन रेन्सको चाहिँ 1316 डेको अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियनसिपसँग चाहिँ कम्पेयर गर्ने भए चाहिँ अहिले चाहिँ खासै भएको छैन धेरै जितेको रोमन रेन्सले टाइटल। त्यही भएर डब्ल्युडब्ल्युईले चाहिँ यति छिटो चाहिँ हराउनेवाला पनि छैन भनेर चाहिँ एउटा न्युज सोर्सेसले चाहिँ भनेको छ। अर्को हप्ताको मन्डे नाइट रमा आउनेवाला छ रोमन रेन्स अनि ब्रक लेसनर। अनि सेमसले चाहिँ डब्ल्युडब्ल्युई छोडेर चाहिँ किन गयो भनेर चाहिँ रिजन चाहिँ आइसकेको छ। सेमसलाई चाहिँ पैसा थोरै दिएको रहेछ डब्ल्युडब्ल्युईले, त्यही भएर सेमस चाहिँ डब्ल्युडब्ल्युई चाहिँ छोडेर चाहिँ गएको रहेछ। यतिसम्म कुरा त ठिकै हो, तर यहाँ पछि टिकेओले चाहिँ के भनेको छ भने डब्ल्युडब्ल्युईमा चाहिँ पुरानो पुरानो सुपरस्टारहरूलाई धेरै धेरै पैसा दिएर ल्याउनु भन्दा चाहिँ हामी चाहिँ नयाँ नयाँ सुपरस्टारहरूलाई नै हामी चाहिँ ल्याउनेवाला छौँ भनेर चाहिँ टिकेओले चाहिँ भनेको छ। अनि यो कुरा सुनेपछि चाहिँ मेरो चाहिँ दिमाग खराब भएको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला है। अनि बुकर टीले चाहिँ भनेको छ डब्ल्युडब्ल्युईमा चाहिँ यसको कुनै पनि गल्ती छैन, डब्ल्युडब्ल्युईमा मात्रै होइन यस्तो चाहिँ सबै कम्पनीमा चाहिँ हुन्छ भनेर चाहिँ बुकर टीले चाहिँ डब्ल्युडब्ल्युईकै सपोर्ट लिएर भनेको छ। डब्ल्युडब्ल्युईमा साँच्ची भन्नुपर्दाखेरि यो काला जातिलाई चाहिँ कति टाउकोमा टेकाएर चाहिँ राखेको छ, यो चाहिँ तपाईँहरूलाई पनि यस्तो लागेको हो कि मलाई मात्रै लागेको हो, कमेन्ट गर्नु है सबैजनाले। अनि सेमी जेन चाहिँ अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियनसिप चाहिँ हारेपछि केभिन ओवेन्सले चाहिँ आफ्नो रिटर्नको चाहिँ टिज गरिसकेको छ। अनि जोनाथन कोचम्यानले चाहिँ भनेको छ मैले चाहिँ सेमी जेनलाई चाहिँ च्याम्पियनसिप नजितोस् भनेर चाहिँ मैले भनेको थिएँ, किन सेमी जेनलाई चाहिँ च्याम्पियनसिप जितायो डब्ल्युडब्ल्युईले भनेर मैले भनेको थिएँ, तर त्यो चाहिँ मैले क्यारेक्टरमा रहेर चाहिँ भनेको थिएँ। डब्ल्युडब्ल्युईले चाहिँ विश्वास गरेर चाहिँ कुनै पनि सुपरस्टारलाई चाहिँ वर्ल्ड च्याम्पियनसिप चाहिँ दिन्छ। अनि सेमी जेनलाई चाहिँ यति छिटो वर्ल्ड च्याम्पियनसिप चाहिँ हराएपछि चाहिँ सेमी जेनको चाहिँ यति धेरै डिसरेस्पेक्ट गरिसकेको छ। 2-3 हप्ता अगाडि चाहिँ सेमी जेनले चाहिँ वर्ल्ड च्याम्पियनसिप चाहिँ म जित्नेवाला छु भनेर थपाउँदाखेरि चाहिँ कति खुसी भएको थियो होला सेमी जेन, तर सेमी जेनलाई चाहिँ यति छिटो चाहिँ टाइटल चाहिँ हराइदियो। सेमी जेनले चाहिँ अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियनसिप जित्दाखेरि चाहिँ ट्रिपल एचले चाहिँ औँलाले चाहिँ सेमी जेनलाई चाहिँ देखाएको थियो, तर ट्रिपल एच चाहिँ त्यतिखेर चाहिँ खुसी थिएन। अनि ट्रिपल एचले चाहिँ यति छिटो चाहिँ हराइदियो। डब्ल्युडब्ल्युई सुपरस्टार भनेको पनि मान्छे हो, अनि तिनीहरूलाई चाहिँ हामीले मानवताको रूपले चाहिँ व्यवहार गर्नुपर्छ भनेर चाहिँ जोनाथन कोचम्यानले चाहिँ भनेको छ। अनि सीएम पंकलाई हेर्नु न, सीएम पंक चाहिँ 11 महिनामा चाहिँ 3 चोटि चाहिँ वर्ल्ड च्याम्पियनसिप चाहिँ जितिसकेको छ। अनि डब्ल्युडब्ल्युईले चाहिँ न्यू ओर्लिन्सको मान्छेहरूलाई पनि ठगिसकेको छ। अनि डब्ल्युडब्ल्युईले चाहिँ सुरुमा चाहिँ रेसलमेनिया 42 चाहिँ न्यू ओर्लिन्सबाट गराउने भनेर चाहिँ भनेको थियो। अनि रेसलमेनिया 42 चाहिँ लस भेगासबाट चाहिँ गरायो। अनि रेसलमेनिया 42 चाहिँ गर्न नपाए पनि मनी इन the bank चाहिँ अब चाहिँ गराउनेवाला छ न्यू ओर्लिन्समा। रेसलमेनिया गराउँछु भनेर चाहिँ रेसलमेनिया छोडेर चाहिँ मनी इन the bank चाहिँ गराउन आँटेको छ। अनि डब्ल्युडब्ल्युईले चाहिँ सेमस जस्तो सुपरस्टारलाई चाहिँ आफ्नो कम्पनीबाट चाहिँ जान दिएर चाहिँ यस्तो यस्तो सुपरस्टारलाई चाहिँ साइन चाहिँ गर्न चाहिँ पुरै खोजिरहेको छ। अनि यो रेसलरको नाम चाहिँ रिचार्ड होलिडे चाहिँ रहेको छ। अनि।
अनि ग्रेट खलीले चाहिँ भनेको छ, मेरो चाहिँ डब्लुडब्लुईमा चाहिँ सुरुमा नाम चाहिँ ग्रेट गान्धी चाहिँ हुन आँटेको थियो भनेर ग्रेट खलीले चाहिँ भनेको छ। अनि ग्रेट खलीले चाहिँ भनेको छ, भिन्स म्याकम्यानले चाहिँ मेरो कन्ट्र्याक्ट चाहिँ सकिनु आँट्यो भनेर चाहिँ थपाइसकेको थियो। अनि भिन्स म्याकम्यानले चाहिँ म चाहिँ कम्पनीमा बस्दिनँ भनेर पनि थपाएको थियो। त्यही भएर भिन्स म्याकम्यानले चाहिँ मेरो मोन्स्टर क्यारेक्टरलाई चाहिँ हटाएर चाहिँ मेरो जोकर क्यारेक्टर चाहिँ ल्याएको हो भनेर चाहिँ ग्रेट खलीले चाहिँ भनेको छ। अनि ग्रेट खलीले चाहिँ भनेको छ, अहिले पनि डब्लुडब्लुई चाह्यो भने चाहिँ म चाहिँ बेला बेला चाहिँ आउन सक्छु, तर फुल टाइम चाहिँ आउन सक्दिनँ भनेर चाहिँ ग्रेट खलीले चाहिँ भनेको छ। अनि ग्रेट खलीले चाहिँ भनेको छ, रे मिस्टेरियो र मेरो फ्युड हुँदाखेरि चाहिँ डोमिनिक मिस्टेरियोलाई चाहिँ मैले ब्याक स्टेजमा चाहिँ भनेको थिएँ, तैँले चाहिँ मलाई मन पराउँछस् कि मन पराउँदैनस् डोमिनिक भनेर चाहिँ मैले भनेको थिएँ। अनि डोमिनिकले चाहिँ टाउको चाहिँ हल्लाएको थियो। अनि एउटा मान्छेले चाहिँ भनेको थियो, त्यसले चाहिँ तँलाई मन पराउँदैन भनेर चाहिँ भनेको थियो भनेर चाहिँ ग्रेट खलीले चाहिँ भनेको छ।